मिडवाइफ भनेको को हो भनेर भन्दाखेरि यो चाहिँ नर्स होइन। नर्स भनेको एउटा पेसा हो भने मिडवाइफ अर्को पेसागत व्यवसाय हो। त्यो भएर मिडवाइफ कसलाई चाहिन्छ भन्दाखेरि मिडवाइफ गर्भवती महिलालाई चाहिने हो। मुख्य कुरो गर्भवती महिलालाई, प्रसवमा भएको महिलाहरूलाई विशेष गरेर। र यो किन चाहिन्छ भन्दाखेरि यो जनशक्ति भयो भने चाहिँ मातृ मृत्युदर अपेक्षाकृत रूपमा चाहिँ घटाउन सकिन्छ। तपाईँलाई सिप मिसिएको जनशक्तिहरू जस्तै नर्सहरू भयो होइन, अनमीहरूबाट चाहिँ सकिँदैन भन्ने कुरो चाहिँ अन्तर्राष्ट्रिय विभिन्न अध्ययन अनुसन्धानले पनि पुष्टि गरिसकेको छ। किनभने मिडवाइफ भनेको चाहिँ तपाईँलाई प्रजनन स्वास्थ्य प्रणालीको सामान्य अवस्थाको लागि चाहिँ ऊ दक्ष सक्षम जनशक्ति हो र महिलालाई चाहिँ उसले चाहिँ प्रसुति गराउने क्रममा पनि महिला र महिलाको परिवारहरूसँग मिलेर सल्लाह सुझावहरू गरेर होइन त्यो सेवा चाहिँ उपलब्ध गराउँछ। र उसले सबैलाई गराउँदैन, गर्भ अवस्थामा कम जोखिम भएका महिलाहरू। कम जोखिम भनेर कति प्रतिशत हुन्छ भनेर भन्नुहुन्छ भने विश्व स्वास्थ्य सङ्गठनको अनुसारले 85% महिलाहरू चाहिँ कम जोखिम हुन्छ समग्रमा भने 15%लाई चाहिँ जोखिम अवस्थाहरू, जटिल अवस्थाहरू देखा पर्न सक्छ। अब नर्स भनेको हाम्रो शरीरमा कतिवटा सिस्टम हुन्छ ल भन्नुहोस् त, करिब 11वटा सिस्टम हुन्छ होइन। 11वटा सिस्टमको बारेमा अध्ययन गरेको हुन्छ। त्यो हुन्छ भने मिडवाइफ चाहिँ एउटा प्रजनन स्वास्थ्यमा सामान्य प्रजनन अवस्थाको स्थितिहरूलाई चाहिँ उसले चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ सक्षम हुन्छन्। असामान्यको लागि चिकित्सक चाहियो, सामान्यको लागि चाहिँ मिडवाइफ। अब यिनीहरूले पढ्दाखेरि चाहिँ कम्तीमा पनि 3 वर्षको पढ्नुपर्छ होइन। यदि नर्सबाट मिडवाइफ हुने हो भने चाहिँ 18 महिनाको पढ्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मिडवाइफहरूको सङ्घको चाहिँ मान्यता छ र त्यो चाहिँ तपाईँको विश्वव्यापी मापदण्ड हो। त्यो मापदण्डभन्दा तल्लो स्तरमा जानु पाइँदैन। यसमा चाहिँ के छ भने तपाईँलाई मिडवाइफको लागि, मिडवाइफ हुनको लागि अन्तर्राष्ट्रिय रूपमा तोकिएको अति आवश्यक दक्षता मिडवाइफरी अभ्यासको लागि भनेर भनिएको छ, जसमा चाहिँ 318वटा दक्षताहरू, त्यसमा चाहिँ दक्षता केमा भन्दाखेरि ज्ञानमा, सिपमा र व्यवहारमा होइन, त्यो किसिमको चाहिँ निर्धारण गरेको छ। हो, त्यो निर्धारण गरेको आधारमा उनीहरूलाई चाहिँ पढाइन्छ, पाठ्यक्रम निर्माण गरेर पढाइन्छ। मिडवाइफले चाहिँ विशेष गरेर महिलालाई सशक्तिकरण गराउनको लागि चाहिँ जोड दिन्छ गर्भ अवस्थामा भने हाम्रो नर्सहरूले चाहिँ अलिकति हुकुमी प्रविधि, किनभने नर्सहरूले चाहिँ तपाईँलाई चाहिँ यो चिकित्सकीय प्रणाली भनेर भन्छ अथवा पद्धति भन्छ होइन, यो चाहिँ मेडिकल मोडल अफ केयर पनि भनेर भन्छ। यो मेडिकल मोडलमा दिन्छ भने मिडवाइफले दिने model of care, maternity care चाहिँ सोसियल मोडल भनेर भनिन्छ। त्यो भने चाहिँ सामाजिक होइन नमुना अथवा ढाँचा अनुसारले दिन्छ। सामाजिक नमुना ढाँचा भन्ने बित्तिकै महिलाको निर्णयको अधिकार हुन्छ त्यहाँ होइन, महिलाको छनौटको अधिकार हुन्छ, महिलाको चाहिँ सम्मानको कुरा आउँछ, महिलाले के प्राथमिकमा चाहन्छ त्यो अनुसारको कुराहरू आउँछ। 1978तिर WHOले चाहिँ नेपालमा मिडवाइफको खाँचो छ भनेर नर्सेसहरूलाई, जो नर्सले चाहिँ स्टाफ नर्स अथवा भनौँ न प्रमाणपत्र तहको नर्सिङ गरिसकेको छ, हो उनीहरूलाई चाहिँ मिडवाइफरी कोर्स दिने भनेर हाम्रो त्रिभुवन विश्वविद्यालयमा चाहिँ सुरुवात गरेको रहेछ नर्सहरूलाई है। यो छुट्टै मिडवाइफरी होइन, यो चाहिँ नर्सिङको चाहिँ पार्ट जस्तो, जसरी चाहिँ अहिले हाम्रो पनि नर्सहरूले चाहिँ कम्युनिटी नर्सिङ भनेर पढिरहेको छ होइन। त्यसै गरेर पूर्वाञ्चल विश्वविद्यालयमा चाहिँ ब्याचलर नर्सिङ इन मिडवाइफरी भनेर पढाएको छ। हो, त्यसरी नै सुरुवात चाहिँ गरेको रहेछ विश्व स्वास्थ्य सङ्गठनले। अनि त्यो सुरुवात गर्ने क्रममा चाहिँ 2 ब्याच जति चाहिँ उत्पादन गरेको छ, करिब करिब 24 जना जति। तर त्यो उनीहरूको चाहिँ उत्पादन गरिसकेपछि नेपाल सरकारले चाहिँ त्यति तत्कालीन नेपाल सरकारले चाहिँ उनीहरूलाई चाहिँ पदस्थापना गर्ने, कहाँ खटाउने होइन, कुन स्तरको स्वास्थ्य संस्थामा चाहिँ उनीहरूको आवश्यकता छ भन्ने कुरोहरूको चाहिँ कुनै नीति नियम नबनाएको कारणले गर्दाखेरि त्यो कार्यक्रम त्यही बन्द भएको रहेछ। 2002 देखि नै तपाईँलाई विभिन्न यो सुरक्षित मातृत्वको नीतिहरूमा, योजनाहरूमा मिडवाइफ चाहिन्छ भनेर फाटाफुट्टा बोलेको चाहिँ रहेछ। फाटाफुट्टा बोले तापनि अलिकता यसको कार्यान्वयनको रूपमा चाहिँ 2006 को तपाईँलाई चाहिँ राष्ट्रिय सिपयुक्त प्रसुतिकर्मी नीति अथवा नेसनल स्किल बर्थ एटेन्डेन्ट पोलिसीले चाहिँ दीर्घकालीन रणनीतिमा चाहिँ नेपाललाई व्यावसायिक मिडवाइफहरू चाहिन्छ सुरक्षित मातृत्व क्षेत्रमा नेतृत्व प्रदान गराउनको लागि भनेर भनिएको लेखिएको रहेछ। अनि त्यही क्रममा हामीले चाहिँ यो मिडवाइफरी सोसाइटी अफ नेपाल भन्ने संस्था 2010मा स्थापना गरेर नीतिगत कुरालाई चाहिँ व्यावहारिक रूपमा लागू होस् भनेर चाहिँ वकालत पैरवी गरेर आइरहेका छौँ भने अर्को चाहिँ प्राविधिक सहयोग पनि नेपाल सरकारलाई दिँदै आइरहेको छौँ। यसमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै UNFPA भन्ने एउटा संस्था छ होइन, UNFPA हाम्रो देशमा पनि छ। UNFPA अन्तर्राष्ट्रिय रूपमा चाहिँ मिडवाइफरीलाई चाहिँ सहयोग गरिरहे आइरहेको रहेछ। किनभने यो संयुक्त राष्ट्र सङ्घको विभिन्न निकायहरूमध्येमा UNFPA चाहिँ प्रजनन स्वास्थ्य र लैङ्गिक विभेद अन्त्य गर्नको लागि चाहिँ काम गर्दै आइरहेको रहेछ। त्यही क्रममा UNFPA चाहिँ नेपाल सरकारसँग समन्वय गरेर हाम्रो देशमा चाहिँ मिडवाइफ अध्ययन गराउनको लागि चाहिँ कुन कुन संस्थाहरू चाहिँ तयारी छन् त, सम्भव भनौँ तयारी भन्दा पनि सम्भावित सञ्चालन गर्नु सक्छ त भनेर एउटा फिजिबिलिटी स्टडी चाहिँ गरेको रहेछ। अनि त्यो मध्येमा चाहिँ एउटा पाटन हो, त्यसपछि काठमाडौँ विश्वविद्यालय, त्यसै गरेर तपाईँलाई धरान, न्याम्स हाम्रो वीर हस्पिटलमा चाहिँ अध्ययन गरिसकेपछि अनि तपाईँले 2012मा यो अध्ययन गर्यो र 2006देखि चाहिँ नेपाल सरकारले 2014-15तिर चाहिँ पैसा पनि छुट्यायो पाठ्यक्रम बनाउनुको लागि भनेर। अनि पाठ्यक्रम बनाउनको लागि पैसा पनि दियो स्वास्थ्य मन्त्रालयबाट र 2016देखि चाहिँ काठमाडौँ विश्वविद्यालयले पहिलोचोटि ब्याचलर तहको मिडवाइफरी चाहिँ उत्पादन गर्नुलाई सुरुवात गर्यो भने न्याम्सले आएर चाहिँ 2017मा 3 वर्षे ब्याचलर मिडवाइफरी प्रोग्राम सुरुवात गर्यो। त्यसै गरेर कर्णाली विज्ञान प्रतिष्ठानले चाहिँ 2018मा सुरुवात गर्यो। र हाम्रो कन्टेक्समा चाहिँ के गर्यो भन्दाखेरि तपाईँलाई त्यो नीतिमा लेखेको भन्दा नर्सलाई नै मिडवाइफ लाने बनाउने हैन, जो नर्स चाहिँ अहिले PCL pass out गरिरहेको छ, प्रमाणपत्र नर्सिङ गरिसकेको छ, उनीहरूलाई नै 3 वर्षको दियो भने बेसिक आधारभूत नर्सिङको उनीहरूसँग सिप पनि हुन्छ, ज्ञान पनि हुन्छ, अनि उसलाई त्यो दियो भने 3 वर्षको दियो भने अझै राम्रो पनि हुन्छ भन्ने हिसाबले चाहिँ उनीहरूलाई 3 वर्षको मिडवाइफरीको प्रोग्राम चाहिँ सुरुवात भयो। तर नेपाल सरकारले अहिले फेरि आएर के महसुस गर्यो भने यो त ब्याचलर लेभलको हो, दूर दराजमा खटाउनु त नेपाल सरकारको त्यहाँ तपाईँलाई डिप्लोइमेन्टको प्लान पनि छैन हैन, उनीहरूलाई चाहिँ पदस्थापना गरेर परिचालन गर्ने पनि छैन स्वास्थ्य चौकी स्तरमा। ब्याचलर लेभलको भनेको तपाईँलाई प्राथमिक स्वास्थ्य केन्द्रमा पनि छैन हैन, हस्पिटलमा मात्रै छ। तर आमाहरू कहाँ मरिरहेको छ त बढी, आमाहरूले कहाँ चाहिँ गुणस्तरीय सेवा पाइरहेको छैन भन्दाखेरि त तल्लो स्तरको स्वास्थ्य संस्थाहरूमा। अनि त्यो भएको कारणले गर्दाखेरि त्यसपछि फेरि अब अहिले हामीले चाहिँ 3 वर्षको हैन PCL प्रमाणपत्र तहको मिडवाइफरी पनि उत्पादन गर्नुपर्छ भनेर अहिले स्वास्थ्य मन्त्रालय र CTVT मिलेर चाहिँ फेरि करिकुलम बनायो। मिडवाइफरीको शिक्षा चाहिँ अब अलिकति चुनौतीपूर्ण नै छ भन्नुपर्छ। अनि किन चुनौतीपूर्ण भनेर भन्दाखेरि तपाईँलाई थ्योरी सैद्धान्तिक पाठ त उनीहरूले राम्रो किसिमले पढिरहेको छ केही हदसम्म, तर कोबाट पढिरहेको छ भन्दा नर्सहरूबाट नै पढिरहेको छ हैन। को नर्सहरू भन्दाखेरि जो चाहिँ तपाईँलाई मास्टर नर्स गरिसकेको छ, मास्टर इन नर्सिङ गरेर हैन, वुमेन्स हेल्थ एन्ड डेभलपमेन्ट महिला तथा विकास सम्बन्धी चाहिँ उनीहरूले स्पेसलाइज गरेको छ, उनीहरूले चाहिँ पढाइराखेको छ। तर त्यो पढाउने क्रममा काउन्सिलबाट चाहिँ 14 महिनाको तालिम पनि दिएको छ। त्यो भएर उनीहरू अझै पनि कन्सेप्चुली हैन, उनीहरूको मस्तिष्कमा चाहिँ उनीहरू प्रष्ट रूपमा छैन कि प्रष्ट छैन कि मिडवाइफले कस्तो किसिमले स्याहार गर्छ भनेर, किनभने आँखाले देख्नु पाएको छैन हैन। सैद्धान्तिक रूपमा त हामीले जे भन्दा पनि व्यावहारिक रूपमा अर्कै कुरो हुन्छ। त्यो भएर हामीलाई अहिले चुनौती चाहिँ के भइरहेछ भने विद्यार्थीहरूले पनि के भनिरहेको छ भने हामीले पढ्नु त पढ्यौँ, एकदमै राम्रो किसिमको विषयहरू पढ्यौँ, तर हामीले त्यो व्यवहारमा लागू गर्नु पाएनौँ। किन भन्दाखेरि अहिले हामीले लागू गर्ने ठाउँ हस्पिटलमा अभ्यास गर्नु जाँदाखेरि चाहिँ चिकित्सकीय तपाईँलाई चाहिँ प्रसुति सेवाको माध्यमबाट चाहिँ हामीले सेवा प्रदान गरिराखेका छौँ, जहाँ चाहिँ नर्स डाक्टर हाकिमको रूपमा व्यवहार गर्छ महिलाहरूलाई, सेवाग्राही महिलाहरूलाई। त्यो भएर अहिले हामीले त्यो पद्धतिमा अभ्यास गर्दाखेरि हामीलाई चाहिँ कस्तो कस्तो भइरहेको छ, हामीलाई त्यो किसिमको चाहिँ अभ्यास गर्ने हैन क्लिनिकल अथवा हस्पिटल ठाउँहरू चाहिँ भयो भने, बर्थिङ सेन्टरहरू भयो भने राम्रो हुन्थ्यो भन्ने किसिमको चाहिँ कुरा छ। अब यसमा चाहिँ हामीलाई चुनौती चाहिँ कहाँ छ भन्दाखेरि तपाईँलाई अब हस्पिटलको संरचनामा जहिले पनि डाक्टरहरू माथि हुन्छन् हैन, उहाँहरू चाहिँ अब व्यवस्थापकीयमा हुन्छ, निर्णयहरू गर्दाखेरि उहाँहरूले गर्नुहुन्छ हैन, अनि जहिले पनि नर्सहरूलाई चाहिँ तल्लो दृष्टिमा हेरिन्छ हैन। एउटै तपाईलाई नर्स मास्टरै गरेको छ भने पनि, डाक्टर चाहिँ ब्याचलर मात्रै गरेको छ भने, एमबिबिएस मात्रै गरेको छ भने आफूलाई चाहिँ एकदमै धेरै पढेको, म उच्च भन्ने किसिमको चाहिँ त्यो हेर्ने प्रविधि हैन, गलत प्रविधि चाहिँ छ हाम्रो देशमा। नेपाल सरकारले एकदमै समयमै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन चाहिँ ल्याइदियो 2075, जसमा चाहिँ त्यहाँ प्रसुतिकर्मी भनेर लेखेको छ। त्यो प्रसुतिकर्मी नेपालीमा लेखिए तापनि तपाईलाई कानुन किताबखानाले अङ्ग्रेजीमा रूपान्तरण गर्दाखेरि त्यसलाई मिडवाइफ भनेर शब्द लेखिएको छ है। अनि त्यहाँ अर्को सम्मानजनक प्रसुति सेवा भनेर पनि लेखेको छ। अब विश्वभरिमा सम्मानजनक प्रसुति सेवा दिनको लागि शिक्षा दिने, डक्टरलाई पनि पाठ सिकाउने भनेको मिडवाइफ हो है। त्यसमा चाहिँ कुनै शङ्का उपशङ्का नै छैन, किनभने मिडवाइफको इतिहास भनेको 300 वर्षको छ इतिहास भने यो नर्सको इतिहास 200 वर्षको, डक्टरको इतिहास बढीमा 200 वर्षको छ हैन। विश्वमा तपाईले हेर्ने हो भने, त्यो भने विशेष गरेर युरोपमा हेर्ने हो भने। अब मैले यो पनि भन्दाखेरि प्रोफेसनलको कुरा गरेको है, किन डक्टर भन्ने कुरो त अगाडिदेखि पनि होला, नर्स भनेको पनि अगाडिदेखि नै होला, तर मैले प्रोफेसनलको कुरा गरेको। अब नेपाल सरकारलाई ले भूमिका एकदमै निभाउनु पर्ने चाहिँ अहिले डिप्लोइमेन्टको हो है। हामीले पनि डिप्लोइमेन्टको लागि वकालत गरिरहेकै छौँ। जब उत्पादन भइसकेपछि बहिनीहरू चाहिँ यदि यहाँ परिचालन गरिएन, नेपाल सरकारले सदुपयोग गरेन भने नेपाल सरकारमा जागिर नभएकाहरू यो विदेशिन्छ। मिडवाइफको डिमान्ड विश्वमा एकदमै बढी छ। 3,50,000 मिडवाइफ विश्वमा चाहिन्छ भनेर भनिएको छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तालिम दिएको कारणले गर्दाखेरि यिनीहरूको खपत भनेको विदेशमा स्वतः हुन्छ। नेपाल सरकारले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि उनीहरूको डिप्लोइमेन्टको प्लान बनाउने, त्यसपछि यसमा चाहिँ प्रधानमन्त्री स्तरीयबाट नै निर्णय गर्नु पर्यो कि मिडवाइफ नेपालमा किन आवश्यकता छ हैन। त्यो आवश्यकता हुनुको एउटा प्रमुख कारण चाहिँ दिगो विकास लक्ष्य प्राप्ति नै हो। अहिले हाम्रो दक्षिण एसियामा हेर्नुहुन्छ भने अफगानिस्तानपछि दोस्रो हाम्रो देशमा मातृमृत्यु दर चाहिँ बढी छ। के हाम्रो देश अफगानिस्तानसँग तुलना गर्नु लायकको हो? एउटा प्रश्न गर्नुपर्नेछ। अफगानिस्तान भनेको देश युद्धग्रस्त देश हो। त्यो देश भनेको हैन धार्मिक रूपमा पनि एकदमै कट्टरपन्थी देश हो। त्यो देशको भन्दा हाम्रोमा दोस्रो हुनु भनेको हैन प्रति लाख जीवित जन्ममा अझै पनि 239 जना आमाहरू चाहिँ मृत्यु भइरहेको छ दूरदराजमा। विशेष गरेर तपाईहरुले पनि सुनिराख्नु भएको छ, हेलिकप्टरले कतिवटा चाहिँ हैन महिलाहरूलाई चाहिँ ल्यायो, सुत्केरी महिलाहरूलाई, प्रसवमा छटपटेको महिलाहरूलाई भन्ने सुन्नु भएको छ। मन्त्री स्तरीय कि चाहिँ राष्ट्रपति स्तरीय तहबाट चाहिँ यो हेलिकप्टरमा बोकेर कति दिन सक्ने हैन, यो एकदम हास्यास्पद लाग्छ। तत्कालको लागि ठिकै छ, तर यो दीर्घकालीन तपाईलाई चाहिँ समाधान होइन। दिगो विकास लक्ष्यले पनि हामीलाई प्रति लाख चाहिँ 70मा झार्नुपर्ने छ भनेर भनिएको छ। र जुन मृत्युदर अहिले हेर्ने हो भने एकदमै कम मात्रामा भइरहेको छ, किनभने धेरै सङ्ख्याको मृत्युदर वात्त वात्त घटाउन सक्ने रहेछ। जुन देशमा मिडवाइफ चाहिँ राम्रो किसिमले परिचालन भएको छ त्यो देशमा चाहिँ मातृ मृत्युदर हजुरहरूले पाउनुहुन्छ 5 प्रति लाख जीवित जन्ममा हैन, 2 त्यस्तोसम्म पनि पाउनुहुन्छ भने हाम्रोमा चाहिँ अहिले पनि निकै ठुलै सङ्ख्यामा छ। अर्को कुरो चाहिँ रिफरल मेकानिजम, तपाईलाई प्रेषण गर्ने, अहिले प्रेषण गर्ने पद्धति तपाईलाई चाहिँ तल्लो स्तरको स्वास्थ्य चौकीबाट प्रेषण गर्ने क्रममा कहाँ प्रेषण गर्ने त्यो प्रष्ट रूपमा खुलेको छैन र त्यो प्रष्ट रूपमा खुलेको पनि छैन भने अर्को चाहिँ एम्बुलेन्सहरूको व्यवस्था पनि छैन हैन। सबै स्वास्थ्य संस्थाहरूमा एम्बुलेन्सको व्यवस्था हुनु पर्यो सरकारी निकायहरूमा, र त्यो स्वास्थ्य संस्थाले कुन ठाउँमा चाहिँ रिफर गर्ने हो, प्रेषण गर्ने हो यदि आमाहरूलाई जटिल आएको अवस्थामा हो, त्यो किसिमको व्यवस्था चाहिँ उहाँहरूले गर्नुपर्छ र दक्ष जनस्वास्थ्य, दक्ष प्रसुतिकर्मी चाहिँ खटाउनुपर्छ, अनि चाहिँ केही होला भने। अर्को चाहिँ तपाईँलाई धेरैजसो आमाहरू चाहिँ बच्चा पाइसकेपछि मृत्यु भएको पाएको छ रगत बगेर भनेपछि तपाईँलाई पोस्टनेटल सुत्केरी भइसकेपछि महिलाहरूलाई भिजिट गर्ने, घरमा गइसकेपछि महिला फेरि आउँदैनन् हो, त्यसमा चाहिँ अनमीहरू हो, त्यसमा चाहिँ अनमीको काम पायो अब हैन, किनभने अनमीले चाहिँ घर घरमा गएर आमाहरूलाई चाहिँ भिजिट गरेर त्यसमा पनि कम्तीमा 3 भिजिट गर्ने भनेर भनेको छ। 3 भिजिटमा स्वास्थ्य संस्थामा बच्चा पायो भने त एक भिजिट त त्यहीँ भइहाल्यो, त्यसपछि बाँकी 2 भिजिट चाहिँ घरमा गर्नु पर्यो। तराईको कन्टेक्समा परिवेशमा समस्या भएन, काठमाडौँको परिवेशमा समस्या भएन, तर हाम्रो पहाड र हिमालको परिवेशमा चाहिँ यो समस्या छ। तर अहिले के अचम्मको तथ्यले देखाएको छ भने तपाईलाई सबै मातृ मृत्युदरको अथवा भनौँ न समग्र महिलाको स्वास्थ्यको सूचकहरू हेर्ने हो भने हाम्रो 2016 को स्वास्थ्य के अरे नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण प्रतिवेदनले देखाएको अनुसार प्रदेश नम्बर 2 मा सूचकहरू एकदमै कम छ। जबकि प्रदेश नम्बर 2 मा पहाड छैन, हिमाल छैन, त्यहाँ जहाँ पनि गाडी जान्छ, त्यहाँ महिलाहरू गर्भवती भएका महिलाहरू जचाउनु पनि पुरा मात्रामा आउँदैनन् भने स्वास्थ्य संस्थामा सुत्केरी हुने दर पनि कम छ भने के भइरहेको छ त त्यहाँ? त्यो कुरो पनि एउटा खोल्नुपर्नेछ। मिडवाइफ किन चाहिन्छ हैन, why midwife भन्नेमा एउटा अन्तर्राष्ट्रिय रूपमा नै मिडवाइफको लागि चाहिँ के अरे राम्रो मिडवाइफ मात्रै नभनौँ, राम्रो सुरक्षित मातृत्व अथवा प्रजनन स्वास्थ्य दिनको लागि चाहिँ चारवटा कुरा चाहिँ पूर्ति हुनुपर्छ भनेर भन्छ। एउटा चाहिँ तपाईँको उपलब्धता, सेवाको उपलब्धता हुनु पर्यो, त्यसमा मिडवाइफ पनि उपलब्धता हुनु पर्यो भने अर्को चाहिँ पहुँच योग्य ठाउँ हुनु पर्यो, महिला जानु सक्ने ठाउँ हुनु पर्यो। अब पहुँचको कुरा गर्दाखेरि आर्थिकको पनि कुरा आउँछ। तपाईँलाई अस्ति भर्खर पत्रिकामा पनि आएको थियो, 8 जना महिलाहरू चाहिँ एक वर्षमा मरेछ ताप्लेजुङमा। अनि धेरै जस्तो महिलाहरू मर्ने क्रम चाहिँ त्यहाँ घरमा रगत बगेर अनि साल अड्केर भन्ने थियो। अनि हस्पिटलमा ल्याएर उपचार गर्दाखेरि 10,000 देखि 30,000 सम्म खर्च भनेर भन्यो ताप्लेजुङको दूरदराजमा। त्यो खर्च कहाँ भयो होला त? प्राइभेटमा त पक्का पनि भएन, सरकारीमै भयो। सरकारीमा त निःशुल्क छ, त्यो पनि कसरी भयो होला भन्दाखेरि उनीहरूलाई आउने जाने, हुन त आउने जाने यातायात कम दिन्छ, तर अहिले के भएको रहेछ भने उदयपुरतिरको पनि घटना हेर्दाखेरि चाहिँ अहिले धेरै जसो युवाहरू चाहिँ विदेश पलायन हुने भएको कारणले गर्दाखेरि महिलालाई बोकेर ल्याउने स्वास्थ्य संस्थासम्म चुनौती रहेछ दूरदराजमा। अब यो किसिमको कुराहरू चाहिँ कसले हेर्ने हैन? अब यातायातको कुराहरू कसले हेर्ने? त्यो किसिमको एउटा छ। त्यो भएर एउटा एक्सेसिबिलिटी सबैतर्फबाट हैन। अर्को चाहिँ स्वीकार योग्य, अब जस्तो तराईमा छ, तपाईँलाई पैसा छ हैन, फ्रीमा निःशुल्क छ, पहुँचको लागि योग्य छ, महिलाहरू आइरहेका छैन। किन आइरहेका छैन? किनभने उनीहरूको सामाजिक परिवेशले, संस्कार संस्कृतिले उनीहरूलाई चाहिँ घरमै बच्चा पाउँदाखेरि न्यानो हुन्छ, घरमा बच्चा पाउँदाखेरि चाहिँ खानु पाइन्छ, हिँडडुल गर्नु पाइन्छ, त्यहाँ कुनै डक्टरले कुनै नर्सले उनीहरूको शरीर नियन्त्रण गर्दैन भन्ने किसिमको छ। त्यो भएर स्वीकार योग्य कुरा एउटा त्यो विचार गर्नुपर्छ भनेको छ भने तब गुणस्तरको कुरा तेस्रो AAQ भनेर भनिन्छ। AAQमा एभाइलेबिलिटी, एक्सेसिबिलिटी, एक्सेप्टेबिलिटी र क्वालिटी, हो यो तिनैवटा कुरो भयो भने मात्रै इम्प्याक्ट देखा पर्छ, नभए देखा पर्दैन भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। एकपल्ट सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन सबैले अध्ययन गरौँ, विशेष गरेर महिलाहरू सबैले अध्ययन गरौँ र दम्पतिहरू जसले चाहिँ अब गर्भवतीको लागि तयार गर्दैछन् उहाँहरूको दम्पति हैन श्रीमानले पनि सबैले अध्ययन गरौँ। त्यो अनुसारको सेवा उपलब्धता साथसाथै पहुँच, त्यसपछि आएर चाहिँ स्वीकार योग्य र गुणस्तरको लागि नेपाल सरकारलाई दबाब दिउँ। यहाँ उपभोक्ता समिति खाँचो छ, उपभोक्ता समिति छैन। यहाँ लाटा देशमा गाँडा तन्नेरी भइरहेका छन्, राजनेताहरू नेताहरू उठ्नुहुन्छ राजनीतिमा अनेक प्रतिबद्धता गुलियो मिठो वचन दिँदै, तर व्यावहारिक रूपमा उहाँहरूले के गर्नुभएको छ र? गर्नु त केही पनि भएको छैन खासै उल्लेखनीय। एउटा महिला मरिरहेको छ उहाँको गाउँमा, रगत बगेर मरिरहेको छ, त्यसलाई बचाउन सक्नु भएको छैन हैन। पशुलाई जस्तो व्यवहार गर्छ महिलालाई। एउटा बिस्तारामा दुईजना आमाहरू सुताइराखेको, फोहोर त्यत्तिकै महिला, त्यहाँ इन्फेक्सन होला भन्ने चान्स हैन, तपाईँलाई जोखिम हो त्यस्तो देख्यो। अब सभ्य भव्य सम्पन्न मुलुकको मान्छेहरू हाम्रो जस्तो विपन्न मुलुकहरूमा आउँदाखेरि बिचरा देख्ने त त्यही त हो नि। त्यही भएर कुकुर बिरालोलाई जस्तै स्याहार गरेको पाएको कारणले गर्दाखेरि यो किसिमको सेवा तपाईँहरूले पाउने होइन। नेपाल सरकारले अधिकार सुनिश्चित गरेको छ, एउटा त संविधानबाट नै, जहाँ चाहिँ महिलाको अधिकारको कुरा गरेको छ, स्वास्थ्य अधिकारको कुरा गरेको छ भने अर्को चाहिँ यो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐनलाई सशक्त रूपमा सफल रूपमा लागू गर्नको लागि सबै सचेत हौँ, पढौँ, त्यो अनुसारको चाहिँ माग गरौँ। तपाईँलाई चित्त बुझेन भने उजुरी गरौँ। उजुरी गर्दाखेरि त्यहाँ कसुरहरू छ, सजायहरू छ, त्यो अनुसारको अगाडि बढौँ। उपभोक्ताहरूले भने नेपाल सरकारले चाहिँ कुनै पनि स्वास्थ्यकर्मीहरूलाई त्यस्तो उजुरी गर्ने स्थिति सिर्जना नगरौँ।